प्राय हामी धेरै काम गर्छौँ र अनुभवहरूको समीक्षा गर्दैनौँ। हामी इतिहासका ती पक्षहरूलाई किताबमा, दस्तावेजमा राख्दैनौँ। हामी आफ्नै स्मृतिमा राखिरहेका हुन्छौँ, त्यो विस्मृतिमा हराउँछ अनि पछि आउने हाम्रा छोरा नातिहरू तथ्य तथ्याङ्कबाट विमुख हुन्छन्, इतिहासको जानकारी नराख्ने स्थितिमा पुग्दछन्। त्यसो हुनाले हामीले जे जे कामहरू गरेका छौँ ती कामहरूको पनि विवरणहरू अगाडि सार्नुपर्छ। तपाईँहरूको योगदान, तपाईँहरूको मेहनत, तपाईँहरूको सङ्घर्ष समानताको निम्ति, न्यायको लागि, अधिकारको लागि जुन तपाईँले सङ्घर्ष गर्नुभएको छ, र मानिसको हैसियतले कसरी मानिसहरू फरक हुन सक्दछ? एउटाले कहाँ 400 कति भन्नु $50 यो के भन्छ पाउन्ड पाउने, अर्कोले 58 पाउन्ड मात्रै पाउने, योभन्दा ठुलो भेदभाव के हुन सक्दछ? यत्रो ठुलो भेदभाव त्यो ठाउँबाट भएको छ जसले विश्वमा लोकतन्त्रको, समावेशिताको, न्यायको कुरा गर्दछ। त्योभन्दा ठुलो विडम्बना के हुन सक्दछ? हुन त बढी भेदभावहरू पश्चिमतिरमै भएका छन्। नेपालको इतिहासमा नेपाली महिलाहरूले भोट दिने अधिकारबाट उनीहरूलाई कहिले पनि वञ्चित गरिएको छैन। तर युरोपमा तपाईँहरूलाई थाहा होला, 1975मा मात्रै स्विजरल्यान्डले महिलाहरूलाई भोट खसाल्ने अधिकार दियो। नेपालमा भोटको सिस्टम सुरु भएदेखि सबैले बराबरी भोट दिन पाएका छन्। तर युरोपकै देशहरू छन् जहाँ मान्छे मानिसमा भेद गरिएको छ। एउटाको भोटको वेटेज अत्यन्तै धेरै, धनी छ भने, जग्गा धनी छ भने, सम्पत्ति बाल बाल छ भने, मजदुर छ भने, किसान छ भने फरक फरक भोटको वेटेज दिने गरिएको कुरा तपाईँले रुसी क्रान्तिको इतिहास पढ्नुभयो भने थाहा पाउनुहुन्छ। तर पनि हामी के भन्दछौँ भन्दाखेरि हामी नेपालीहरू केही पनि सबभन्दा पछाडि परेका छौँ भन्दै आफूलाई कता कता हीनता बोधको ग्रन्थीले हामी थिचिएका हुन्छौँ अनि अरू नै सबै ज्ञान र सभ्यताका पुञ्ज हुन् कि भन्ने भ्रममा हामी बाँचिरहेका हुन्छौँ। त्यो होइन। हामी नेपालीसँग पनि यस्ता चिजहरू छन् जो गर्व गर्ने लायक छन्। हाम्रो इतिहासका ती पक्षहरू छन् जुन पक्षलाई हामीले उजागर गर्नुपर्दछ। तपाईँहरूले आफ्नो रगत बगाउनुभयो। हाम्रा गोर्खा सैनिकहरूले यतातिर यो नेपालका गोर्खा सैनिक भनिन्छ, तिनीहरूले आफ्नो देशको स्वतन्त्रताको निम्ति बगाउनु र ब्रिटिस सेनामा इस्ट इन्डिया कम्पनी अन्तर्गत होस् वा पछि भर्ना भइसकेका प्रमुख सैनिकहरूले अरू देशका निम्ति, त्यहाँको स्वतन्त्रताको निम्ति, त्यहाँको ती देशहरूको प्रतिष्ठा बढाउनको निम्ति ज्यानको बाजी थाप्नु। पहिलो विश्वयुद्धमा होस्, दोस्रो विश्वयुद्धमा होस्, मलायाको युद्धमा होस्, संसारका विभिन्न ठाउँहरूमा पछिल्लो कालमा फकल्यान्ड वारमा होस्, ज्यान बलिदान गर्नुभयो। तर मूल्य फरक। एउटाको ज्यान जाँदाखेरि उसको मूल्य बढी अनि नेपाली गोर्खाको ज्यान जाँदाखेरि मूल्य कम। त्यही ठाउँमा बस्दाखेरि उसले खाने चिजको भाउ कता कता उसले बढी पाउनु पर्ने, उही भाउको सामान किन्ने नेपाली गोर्खाले थोरै लिनुपर्ने। देशभित्रै एक कुरा गर्ने हो भने नेपालको मूल्य कम भएको हुनाले भन्ने हो भने नेपालमा अरूले कोही काम गर्न आउनेले कि पैसा कम लिन्छन् थाहा छ तपाईँलाई? आफ्नै देशको मूल्य थोकिरहेका हुन्छन् उनीहरूको मूल्य। नेपाली एउटा इन्जिनियरले उसले जति पैसा पाउँछ त्यसको 100 गुणा अझै बढी पैसा त्यो बाहिरबाट आएका एक्सपर्टले पाइरहेका हुन्छ। कम गर्नुपर्ने होइन र, यो त्यो देशमा फरक छ भने यहाँ पनि गर्नुपर्ने हो, तर छैन। त्यो कुनै पनि तर्कबाट पनि नेपालीहरूलाई असमान किसिमबाट व्यवहार गर्ने कुरा उचित देखिँदैन। म तपाईँहरूलाई भन्न चाहन्छु कि त्यतिखेर जतिखेर म प्रधानमन्त्री थिएँ, म परराष्ट्र मन्त्री थिएँ, 21देखि 23 फरवरी 1995मा मैले ब्रिटेनको भ्रमण गरेका थिएँ।
र 1995 को 21 देखि 23 फरवरीको मिटिङको बिचमा मैले ब्रिटिस मन्त्रीहरूसँग, त्यसमा पनि सर जन स्ट्यान्ली, त्यतिखेर युके नेपाल पार्लियामेन्ट्री कमिटीका उनी चेयर, मलाई लाग्दछ उनी नै हुनुपर्छ, जन स्ट्यान्ली, तिनीसँग बडो राम्रो कुराकानी भएको थियो र यही भूतपूर्व गोर्खा सैनिकको समस्यालाई मैले जोरदार रूपमा उठाएको थिएँ। उनी पोजिटिभ थिए, उनले मसँग पोजिटिभ कुरा पनि गरे र यसको निम्ति लबिङ गर्छु पनि भने। उनका साथमा आएका अरू पनि ती कमिटीका सबै सदस्यहरू वास्तवमा यो कुरामा कन्भिन्स थिए कि हामीले उहाँ भूतपूर्व गोर्खा सैनिकहरूप्रति अन्याय भएको छ, विभेद भएको छ, यो विभेदका कुरा म उठाउँछु भन्नुभयो। तर मैले मसिनो गरी एक एक कुरा त मैले उठाउन सकिनँ, उठाइएन, किन त्यो बिन्दुमा त्यो ढङ्गले थिएन, तपाईँहरूलाई थाहा छ होला। भर्खर मात्र तपाईँहरूलाई मैले कुनै त्रिपक्षीय सन्धि सम्बन्धी दस्तावेज उपलब्ध गराएको थिएँ र त्यो दस्तावेज तपाईँहरू माग्न आउँदाखेरिको कुरा म भन्ने हो भने हाम्रो ब्युरोक्रेसीको हालत कस्तो छ भन्दाखेरि त्यो दस्तावेज उनीहरू खोज्नै नचाहने, दिनै नचाहने, फेलै नपर्ने या फेला पार्न चाहने, दिँदाखेरि कोही रिसाउँछ कि भन्ने डरले थरथर काम्ने, विदेशीहरू रिसाउँछन् कि उनीहरूसँग सोध्नुपर्छ कि भन्ने मान्यता राख्ने। हाम्रो दस्तावेज हो, हामीले सही गरेको दस्तावेज हो, हाम्रो इतिहाससँग जोडिएको कुरा हो, त्यसमा हाम्रो हक नभएर अरूसँग हामीले अनुमति लिनुपर्ने। म यस्ता मान्यताको घोर विरोधी हुँ। नेपालको स्वतन्त्रता, नेपालको स्वाभिमान, नेपालको अधिकार, यी अधिकारमा कसैले हस्तक्षेप गर्न पाउँदैन भन्ने मान्यतामा हामी उभिनु पर्दछ। जब हामी आफ्नो स्वाभिमानमा उभिन्छौँ, अरूले पनि सम्मान गर्छन्। जब हामी अरूका सामु नतमस्तक हुन्छौँ, विदेशीका सामु चाकरी गर्न थाल्छौँ, उनीहरूसँग हामी याचना गर्न थाल्छौँ, तिनीहरूको हामी आशीर्वचनको हामी अपेक्षा गर्न थाल्छौँ, त्यसपछि हाम्रो मनोबल गिर्छ र मनोबल गिरेको मनोबलले स्वाभाविक रूपमा समान ढङ्गको व्यवहारको अपेक्षा पनि गर्दैन, समान ढङ्गको व्यवहारको हिसाबले अघि बढ्न पनि सक्दैन। सबभन्दा पहिले त हाम्रो आफ्नै, हामी आफूलाई के ठान्दछौँ? हामी एउटा स्वतन्त्र राष्ट्रको स्वाभिमानी नागरिकको रूपमा ठान्छौँ। साथ देश ठुलो होस् या सानो, शक्तिशाली होस् या कमजोर, आर्थिक रूपमा या भनौँ विज्ञान प्रविधिको हिसाबले, जुनसुकै हिसाबले शक्तिशाली होस् वा कमजोर, फरक केही पर्दैन। राजनीतिक हिसाबले दुईटै देश बराबर हो। यो बराबरको मान्यताको आधारमा नै अहिले संसारभरिका देशहरू लगभग सबैजसो नै संयुक्त राष्ट्रसङ्घको सदस्य भएका छन्। त्यतिले मात्र नपुगिकन आफ्नो आफ्नो हक र अधिकारको निम्ति अलग अलग संस्थामा आबद्ध पनि भएका छन्। अब यो 1947 भएको यो सन्धि आज 2019 सम्मको यो नयाँ 21औं शताब्दीमा आइसकेपछि अब भारत, ब्रिटिस भारत, ब्रिटिस अन्तर्गतको भारत स्वतन्त्र भइसकेपछि यसको के रह्यो बाध्यता, यो प्रश्न पनि उठेको छ। त्यसो हुनाले अब एकातिर पुरानो समस्यालाई समाधान गर्नुपर्नेछ। पहिलो समस्या के हो भने भूतपूर्व सैनिकहरूका जुन माग छन्, निवृत्तिकरणका, अरू व्यवहारका, यी सबै पुराना कुराहरूको टुङ्गो लाग्नु पर्यो। त्यो टुङ्गो लाग्नका लागि तपाईँहरू जसरी एकताबद्ध भएर अगाडि बढ्नु भएको छ, हाम्रा यस क्षेत्रका विज्ञ साथीहरूले जुन किसिमको सहयोग गर्नुभएको छ, गहिरो अनुसन्धान पनि गर्नुभएको छ, तपाईँहरूले पुस्तक प्रकाशन पनि गर्नुभएको छ, तपाईँहरूले यसको निम्ति धन्यवाद छ। तपाईँहरू दुवैजना झलकजीलाई पनि हाम्रो केसीजीलाई पनि दुवै झन् विद्यावारिधि गरेर अझ उसमा कुन विषयमा भन्नुभयो गरे तापनि यो विषयमा भूतपूर्व गोर्खा सैनिकको विषयमा जुन हिसाबले तपाईँले पनि गहिरो अध्ययन गरेर यसमा लाग्नु भएको छ, यी सबै साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। कसैले न कसैले गहिरो अध्ययन गर्नै पर्छ। अध्ययन भयो भने मात्रै तपाईँले आफ्नो कुरालाई तर्कसङ्गत ढङ्गले प्रस्तुत गर्न सक्नुहुन्छ। अध्ययन भनेको आफ्नो दस्तावेजको अध्ययन त हो नै, छ नै, त्यतिले मात्र पुग्दैन, संसारको कानुनको पनि अध्ययन गर्नुपर्छ, संसारका अरू देशहरूमा गरिने व्यवहारको पनि अध्ययन गर्नुपर्छ, राम्रा कुराहरूको जम्मै जानकारी राख्नुपर्छ र राम्रा कुराहरूको पनि ज्ञान राख्नुपर्छ। राम्रा कुराहरूलाई साइड अगाडि सार्नुपर्छ, आफ्नो हक अधिकारसँग मेल खाने, अहिलेको आधुनिक र सभ्य समाजका मूल्य र मान्यतासँग मेल खाने ती कुराहरूलाई तपाईँले जोरदार रूपमा प्रस्तुत गर्न सक्नुभयो भने तपाईँका तर्कका सामु कोही पनि उभिन सक्दैनन्, स्वीकार गर्न बाध्य हुन्छन्। सत्यलाई झुटो कसैले भन्न सक्दैन। त्यहाँ सत्य तपाईँहरूको पक्षमा छ, न्याय तपाईँहरूको पक्षमा छ। त्यहाँ सत्य र न्यायको निम्ति तपाईँहरूको जुन अभियान हो त्यो अभियान अगाडि बढ्दै जाओस्। जहाँसम्म अब कसरी जाने त, अब कसरी जाने भन्ने कुराको सन्दर्भमा पनि प्रश्न उठेको छ। मैले नै भर्खरै मात्रै ब्रिटेनबाट आएका मन्त्रीसँग अनि त्यसभन्दा पहिले ब्रिटिस राजदूतसँग पनि कुरा गरेका थिएँ। यो सन्धिको बारेमा के गर्ने हो, नेपाल सरकारका मैले परराष्ट्र मन्त्रीसँग पनि भनेको थिएँ संसदीय समितिको बैठकमा, यो पुरानो सन्धिको औचित्य के? अहिले पनि रकम भनेको ब्रिटेनबाट धारूबाट नेपालमा आउनुपर्ने त्यसको कुनै अर्थ छ? एक त हिजो पनि ठिक थिएन र कुरा जोरदार रूपमा उठेन। अब त यस्तो कुरालाई स्वीकार गर्न सकिँदैन। अनि सिङ्गापुरमा जानेको निम्ति अरूको माध्यमबाट जानुपर्छ, किन बिचौलिया चाहियो? अब कुनै पनि देशसँग हामीले सन्धि गर्नु छ भने द्विपक्षीय गर्ने हो। द्विपक्षीय गर्दाखेरि कुन कुन विषयमा गर्ने, कुन विषयमा नगर्ने, कम्बाट ड्युटीको बारेमा, सैनिक सेवाको बारेमा गर्ने कि नगर्ने, कुन क्षेत्रको निम्ति गर्ने आदि इत्यादिको बारेमा पनि गहिरो छलफल हुनुपर्छ। किनभने भाडाको सैनिक बन्न नेपालीहरू तयार हुनु हुँदैन। यो मान्यताको साथमा स्वाभिमानी राष्ट्रका नागरिकहरू आफ्नो देशको लागि माया गर्छन्, तर हाम्रो देशमा अझै पनि रोजगारीको समस्या भइरहेको हुनाले बाह्य रोजगारीको निम्ति वैदेशिक रोजगारीका सम्भावनालाई अहिले हामीले अन्त्य गर्न हुँदैन। कि हामीले देशभित्र रोजगारी दिन सक्नु पर्यो, होइन भने बाहिरको रोजगारीको ढोका बन्द गर्ने काम गर्नु भएन। तर रोजगारीको नाममा कुन चाहिँ रोजगारीलाई स्वीकार गर्ने र कुन चाहिँलाई स्वीकार नगर्ने, देह व्यापार, मानव बेचबिखन, यस्ता खालका अनुचित कुराहरूप्रति हामी बहुत सजग हुनुपर्दछ र त्यसलाई कुनै पनि हालमा स्वीकार गर्न हुँदैन। अहिले विभिन्न ठाउँमा रोजगारी दिलाउँछु भन्ने नाममा जुन किसिमका अनुचित कामहरू भएका छन् त्यसप्रति हामीले सजग हुनुपर्दछ। त्यहाँदेखि हामी सतर्क सजग भएको कुरा के हो भने नेपाली महिलालाई फेरि ब्रिटिस सेनामा कम्बाट ड्युटीमा भर्ना गर्ने कुराको सन्दर्भमा यो कम्फोर्ट गर्नको कुराले मात्र होइन, हाम्रो खाडी देशमा गएका नेपाली महिलाहरूको हालत देख्दाखेरि मैले आफ्नै आँखाले देख्दा र आफ्नै कानले सुन्दाखेरि मेरो मन छिया छिया भयो। कति धेरै उनीहरूमाथिको अत्याचार, कति धेरै उनीहरूको चाहिँ इज्जत लुट्ने काम, इज्जत आबरू लुट्ने काम हुँदो रहेछ, भएको रहेछ भने मैले आफ्नो प्रधानमन्त्री भएको कालमा त रोकी नै दिएको थिएँ। जबसम्म सम्पूर्ण J2G सम्झौता हुँदैन तबसम्म अर्को माध्यमबाट जान दिने होइन। के कामको निम्ति जाने हो, कहाँ जाने हो, सम्पूर्ण कुराको टुरे टुङ्गो हुन्छ कि हुँदैन, दिनुपर्ने रकम कति हो, कुन संस्थाले त्यसको जिम्मेवारी लिन्छ, रकमदेखि लिएर इन्सुरेन्सको बन्दोबस्त गर्ने कुरासम्म, त्यही भएर एग्रिमेन्टका सबै पक्षहरूको व्यवस्थाको कुरासम्म भएपछि रोकियो। तैपनि अर्को ब्याकडोरबाट पठाउने खालका सिलसिलाहरू विभिन्न हिसाबले हुँदै गरेको भन्ने सुन्नमा आएको छ। त्यसैले नेपाली नागरिकको इज्जतको रक्षा गर्ने दायित्व नेपाल सरकारको हो। नेपाली नागरिकको जीवन रक्षा गर्ने दायित्व पनि नेपाल सरकारको हो। नेपाली नागरिकको सम्मानको, इज्जतको, प्रतिष्ठाको वृद्धि गर्ने दायित्व पनि नेपाल सरकारको हो। नेपाली नागरिक अब विदेशी नागरिक भएर नेपालको नागरिकभन्दा अब दोहोरो नागरिकता लिएका छन् भने पनि भावनात्मक सम्बन्ध त हुन्छ नै। त्यो बेलामा धेरै बोल्न गाह्रो हुन्छ। हाम्रो देशको नागरिकको बारेमा किन बोल्यो भनेर भन्न थाल्यो भने गाह्रो हुन्छ। त्यसो हुनाले त्यो अवस्थामा हामीले भावनात्मक एउटा भनौँ ऐक्यबद्धता त राख्न सकौँला, प्रेम र सद्भाव त राख्न सकौँला, होइन भने अरू हिसाबले यो ऊ हामीले भन्ने गाह्रो छ। किन त्यो देशको नागरिक भइसकेपछि अब दोहोरो नागरिकताको सन्दर्भमा पनि जब बन्दोबस्त आइसकेपछि यो तेस्रो प्रश्न के खडा भएको छ भन्दाखेरि दोहोरो एनआरएनले पाइरहेको नागरिकता र हामीहरूले पाउने गरेको सुविधालाई के एउटै डालोमा राख्ने?
एउटा प्रश्न खडा भएको छ। त्यो प्रश्न खडा भएको हुनाले हामीलाई त अझै विशेष किसिमको सुविधा प्रदान गरिएको छ भन्ने कुराहरू तपाईँहरूले उठाउनु भएको छ। संसदीय समिति म बसेको बैठकमा पनि तपाईँहरूले कुरा उठाउनु भएको थियो र त्यो छलफलका लागि अघि बढाउने काम भएको छ। र स्वयं एनआरएनको नागरिकताको बारेमा त म स्वयं संलग्न पनि हो। मैले पहिलेदेखि भन्दै आएको कुरा के हो भन्दाखेरि दोहोरो नागरिकताको नाउँमा राजनीतिक अधिकार दुईतिर माग गर्ने कुरा उचित हुँदैन। छिची पनि पापा पनि दुइटै हुँदैन। तपाईँ नेपाललाई माया गर्नुहुन्छ भने, नेपालमा आएर नेपाली जनतालाई सेवा गर्न चाहनुहुन्छ भने आउनुहोस्। एकपटकको नेपाली सधैँभरिको नेपाली नै हुन्छ। किन त मूल नेपाली मूलको मानिस हो। नेपाली मूलको मानिस भइसकेपछि उसको पहिचान, उसको छोरा छोरी नाति नातिना कुन तहसम्म कुन पुस्तासम्म जाने हो गइरहन्छ निरन्तर। चिनियाहरूको कायम रहन सक्छ भने, इन्डियनहरूको कायम रहन सक्छ भने, अरूको हुन सक्दछ भने के नेपालीको पहिचान कायम रहन सक्दैन? बङ्गलादेशीको रहन सक्छ भने के नेपालीको पहिचान कायम रहन सक्दैन? नेपाली त नेपाली नै हुन्छ, चाहे त्यो सिक्किममा रहेका सिक्किम भारतीय नेपाली होस्, चाहे भुटानमा भएका भुटानी नेपाली नागरिक होस्, चाहे भारतका विभिन्न राज्यमा रहेका भारतीय नेपाली नागरिक होस्। यी सबै कुराहरूको सन्दर्भमा चाहिँ हामीले नेपालीहरूको आफ्नो पहिचान, त्यो भाषा, त्यो संस्कृति, त्यो परम्परा, सभ्यता आदि इत्यादिको हिसाबले पुरानो पुस्ताको सम्बन्धको हिसाबले त्यो रहिरहन्छ, कनेक्सन रहिरहन्छ, भावनात्मक लगाव रहिरहन्छ र त्यसप्रतिको कता न कता एक किसिमको अपनत्व भाव र केही राम्रो होस् भन्ने चाहना रहि पनि रहन्छ। तर यसका साथसाथै फेरि तपाईँले त्यहाँ पाउनुपर्ने सुविधा पर्याप्त मात्रामा पाउनुहोस्, त्यो पनि हामी चाहन्छौँ। एक समयमा जब ब्रिटिसहरूले सुविधा दिए त्यो आवासको सुविधा, अनि यहाँ धमाधम घर बेचेर जाने स्थिति बन्यो, किनभने यहाँको सम्पत्ति कतै खोसिन्छ कि फर्केर आउनु पाइँदैन कि भन्ने भयो। अनि सस्तो मूल्यमा धमाधम बेच्दाखेरि धेरै गाह्रो भयो। त्यसो भने यहाँ सम्पत्तिको अधिकारबाट नेपालीहरूलाई वञ्चित गर्ने कुरा आउँदैन। त्यसैले अरू सबै कुरालाई ल्याइयो कि सम्पत्तिको अधिकार होस्, चाहे सांस्कृतिक अधिकार होस्, चाहे आर्थिक अधिकार होस्, चाहे सामाजिक अधिकार होस्, यी सामाजिक, आर्थिक, सांस्कृतिक अधिकारहरू कायम रहनेछ र नेपालीले पाउने गरेको जति पनि अधिकार हो ती अधिकार कुनै पनि देशको नागरिक भए तापनि उसले गैर आवासीय नेपालीको नाताले त्यो अधिकार उसको कायम रहन्छ। तर नेपालको फेरि फर्केर आउन चाहन्छ भने ऊ 5 वर्षसम्म नेपालमा फेरि बस्नुपर्छ। 5 वर्षसम्म बसेर त्यो देशबाट यो देशमा उसले आफ्नो नागरिकता चेन्ज गरेको छ भने फेरि राजनीतिक अधिकार पनि पाउँछ, भोट खसाल्न पनि पाउँछ, उम्मेदवार हुन पनि पाउँछ। तर एकैचोटि उता उठ्यो उता हार्यो, यता आयो यता उठ्यो, यता पनि झगडा उता पनि झगडा, त्यो हुनु भएन। एकतिर लाग्ने मान्छे तब सफल हुन्छ। यहाँको जनताप्रतिको, लोकल जनताप्रतिको उत्तरदायित्व हुनुपर्छ। तपाईँले खेतमा धान नरोपिकन अनि त्यसलाई गोडमेल नगरिकन धान राम्रो ढङ्गले फल्छ? पानी सिँचाइको व्यवस्था नगरेसम्म हुन्छ? राजनीतिमा पनि त गर्नु पर्यो, रोप्नु पनि पर्यो, गोड्नु पनि पर्यो, मलजल लगाउनु पनि पर्यो, तब न त्यो हुर्किन्छ। केही गर्नु छैन, उताबाट एक रात आयो, भोलिपल्ट उम्मेदवार खडा गरिदियो, मैले पाउनुपर्छ भन्ने। यहीँ देशमा त मान्दैनन् मान्छे, बसिरहेको छ काठमाडौँ, उम्मेदवार बन्न आएको छ लमजुङ, मान्दैन। रौतहटमा त विरोध गर्दैन, किन रौतहटमा त मलाई त देशका 75 जिल्ला खोजिरहेका हुन्छ। यो मान्छेमाथि पनि भर पर्दो रहेछ, मान्छे मान्छे भर पर्दो रहेछ। हेर्नुहोस्, एउटा जिल्लामा मैले के देखेँ भने हङकङमा बसिरहेको मान्छे यहाँ बसेको मान्छे हुँदैन भने हङकङमा बसेको मान्छे हुन्छ भने, तर ऊ नेपाली नै हो बाहिर। किन ऊ त्यो मान्छे त्यहाँ भए पनि ऊ जति मिलेको थियो लोकल जनतासँग, यहाँ बसेका सबै ठम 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 गर्ने जनतालाई मनै नपर्ने। त्यो बसेर मात्र पनि हुँदो रहेनछ, जनतासँग मिसिनु पर्दो रहेछ। जनतामा बसेको छ, जनताको भुइँ चढेको छ, अनि मान्छे जनताले म त यहीँको हुँ भनेर भनेको छ, हुर्किआएको छ।
भोट दियो भनेको छ, मान्छे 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 टाढा छ भने पनि मिठो कुरा गर्छ भने, जहिले आउँछ सबैलाई मिलाएको छ भने होइन उही मान्छेलाई बोलाउँ है, बोलाउँ बोलाउँ, मेरै अनुभवले बताएको छ। मान्दैन, उहाँ आउनुहुन्छ, ल्याउनै पर्छ, तानेर ल्याएर जिताएर पनि पठाइन्छ। त्यस्तो हुँदो रहेछ। हेर्नुहोस्, किनभने मान्छेको खुबीमाथि भर पर्छ। त्यो त एउटै कुरा पऱ्यो, किनभने मान्छे त्यो नेपाली सबै हिसाबले नागरिक भएको, पूर्ण नागरिक भएको नाताले हो। तर कुरो पनि सही के हो भन्दाखेरि बिना लगानीको हुँदैन। तपाईँ यस्तो हेर्नुहुन्छ अहिले पनि हाम्रो कमरेड प्रचण्ड चितवन कुदेको कुदेकै हुनुहुन्छ, माधव नेपाल 2 नम्बर क्षेत्रमा पनि रौतहट भित्र कुदेको कुदेकै। रौतहट कुद्ने चुनावमा उठ्नका लागि होइन, त्यो मन जोडिएको छ, जन्मेको धरती, भावना जोडिएको छ, बुवा आमाले हुर्काएको त्यो धरती। अनि यो धरती जहाँ मेरा सबै नाता गोताहरू तराईमै बसेका छन्, उहिले पहाडबाट झरेका हुन्, पहाडबाटै झरेका हुन् तिनीहरू सबै। तर पनि अहिले तराईमा गइसकेपछि भावनात्मक लगाव भएको छ। हुन त म पनि मेरो ससुराली पनि पर्छ है ताप्लेजुङ नि, ख्याल गर्नुहोस्, झापा र ताप्लेजुङमा मेरो पनि हक लाग्दैछ अब। ल सुन्नु होला योगेशजीले, त्यसपछि भनेपछि यस्तो स्थिति भएको हुनाले तर नेपालीपनको भावना हामी त खुसी हुन्छ। म त कस्तो दङ्ग परेँ भन्दाखेरि अमेरिकाको एउटा सहरमा जाँदाखेरि मेयर भेट्न आए, ऊ त इन्डियन ओरिजिनका रहेछ। अनि त्यो उपमेयरलाई के अर्कै शब्द भन्दो रहेछ हामी जस्तो, अनि त्यो पनि इन्डियन ओरिजिनको रहेछ। म बेल्जियममा गएको थिएँ, वार्ड सदस्य थियो, इन्डियन ओरिजिनको रहेछ। होइन म खोज्छु यो नेपाली ओरिजिनका कोही छैन, सबतिर मान्छेलाई उत्प्रेरित गर्यो, तपाईँहरू हुनुहोस् न कमसेकम, यहाँ भिज्नुहोस् न कमसेकम जनताको बिचमा। एउटा खुट्टा यहाँ राखेको छ, अर्को उचालेको छ, नेपालमा भोट दिन पाउनु पर्दछ। अनि कहीँ कुनै न घरको न घाटको, आफ्नो ठाउँमा जम्नुहोस् जसरी अरू जमेका छन्। राम्रो व्यापारी बन्नुहोस्, राम्रो समाजसेवी बन्नुहोस्, राम्रो राजनीतिज्ञ बन्नुहोस्, राम्रो सङ्गठनकर्ता बन्नुहोस्। अनि त्यसपछि बल्ल त्यहाँका मान्छेले पनि आफ्नो ठान्छ। र मलाई खुसी भएको छ, तपाईँलाई थाहा छ कि अहिले अमेरिकामा त्यस्तै एकजना नेपालीले बहुत राम्रो गरे, विभिन्न ठाउँमा पनि, हङकङमा पनि नेपालीहरूले विजय प्राप्त विभिन्न तहमा गर्दै गरेका छन्। कहीँ नगर म्युनिसिपालिटीमा गरेका छन्, कहीँ प्रोभिन्सियल लेभलमा आएका छन्, कहीँ सेन्ट्रल लेभलमा पनि आउने कोसिस गरिरहेका छन्, जमर्को गर्दैछन्। त्यसो हुनाले प्रयास राम्रो छ, यो प्रयास अगाडि बढाउनुपर्छ। अब जहाँसम्म कुरा के छ भन्दाखेरि अहिले जुन यो तपाईँले पुस्तक निकाल्नु भएको छ, यसको नयाँ संस्करण निकाल्दाखेरि होस् वा नयाँ पनि निकाल्न सकिन्छ अर्को, त्यो निकाल्दाखेरि अलिक त सबै पक्षहरू समेटिएको, अलग अलग च्याप्टरमा अलग अलग पक्षहरू इतिहासका ती प्रत्येक चिजहरूलाई विश्लेषण गरेर ल्याउने खालको अलि पनि गहन पुस्तकको रूपमा ल्याउने पनि तपाईँले जमर्को गर्नुहोस्। इतिहासका सबै पक्ष जानुहोस्, किनभने म 1995मा मात्रै होइन, 2002को 28 जनवरीदेखि लिएर 2 फरवरीसम्म त्यहाँ जाँदाखेरि पनि मैले भूतपूर्व गोर्खा सैनिकको समस्याको बारेमा ब्रिटिसरहरूसँग मैले गम्भीर कुराकानी गरेँ। त्यसपछिको सम्भव त हुन सक्दछ हाम्रा त्यो के भन्छन् उनीहरूले दिएको मेडल प्राप्त गरेका, भिसी प्राप्त गरेकालाई सम्मान गर्न पनि उहाँको निवास कुन ठाउँमा हो त्यो त्यहाँ पुगेका थिएँ म। त्यहाँ म पुगेका थिएँ। भनेपछि भूतपूर्व गोर्खा सैनिकहरूले, साथीहरूले सालमे डाँडामा जुन हिसाबले निर्माण गर्दै हुनुहुन्छ पार्क, त्यो पार्कको बारेमा मेरा केही सुझाव त थिए, अझै आकर्षक बनाउनुहोस्। अस्ति मैले मौका पाएँ शङ्करनाथ रिमालजीको घरमा जाने, र शङ्करनाथ रिमालजी नै त्यहाँको आर्किटेक्चर इन्जिनियर हुनुहुँदो रहेछ। उहाँले त्यसको पुरा त्यहाँ बनाउनु भएको रहेछ, कस्तो बनाउनु पर्छ र धेरै राम्रा आधुनिक भवनहरूको उहाँ डिजाइनर उहाँ नै हुनुहुँदो रहेछ। अब डिजाइनको कुरा गर्ने हो भने तपाईँ देख्नुहुन्छ सिङ्गापुरको भवनको डिजाइन, त्यो डिजाइन हेर्ने बित्तिकै त्यो भवन चढ्न मन लाग्छ। तिनवटा भवन माथि छन्, सबभन्दा माथि जेट जस्तो एउटा जेट आकारको तपाईँले बनाइदिएको पनि छ उनीहरूले। किन पैसा यति भगरेल्टी उनीसँग छ कि त्यो पैसा खर्च कहाँ गर्ने, पैसा लगानी गर्छन्, त्यसपछि मान्छेले खर्च गर्छन्, खर्च गरेपछि पैसा उठ्छ, उठिसकेको पैसा फेरि लगानी गर्छन्। हामी कहाँ त लगानी गर्ने उठाउने भन्दा पनि कसरी लुट्ने भन्ने कुरा मात्रै हुँदै आएको छ। मेहनत गर्ने, लगानी गर्ने, त्यो कुरो उत्पादकको काम उत्पादनको काममा जुटाउने, यी कुराहरूको प्रवृत्तिको अभाव रहेको पाइन्छ। जे हो समय धेरै बितिसकेको, म धेरै भन्न चाहन्छु। तपाईँहरूको हक हित अधिकारको कुरा राष्ट्रको प्रतिष्ठासँग जोडिएको रहेछ, नेपाली जातिको स्वाभिमानसँग पनि जोडिएको छ र अन्तर्राष्ट्रिय मूल्य र मान्यतासँग पनि जोडिएको छ, मानव अधिकारसँग पनि जोडिएको छ। यी सबै हिसाबले तपाईँहरूले जसको सहयोग लिँदै आउनुभएको छ अहिलेसम्म, जसको सहयोग प्राप्त गर्नुभएको छ, जसको सहयोगबाट अगाडि बढाउन तपाईँले उपयुक्त देख्नु भएको छ, त्यस्ता व्यक्तिहरूको र धेरै मित्रहरूको विस्तार गरेर, किन नेपाली मित्र मात्र विस्तार गर्न पुग्दैन, ब्रिटिस मित्रहरूको पनि विस्तार गर्नु, त्यही देशका सांसदहरूको पनि, त्यही देशका एमपीहरूको पनि, त्यही देशका हाउस अफ लर्ड्सका मेम्बरहरूको पनि तपाईँले समर्थन प्राप्त गर्नका लागि को को नेपालप्रति बढी सद्भाव राख्दछ, किन भावनाको कुरो पनि रहेछ कतिपय कुरामा। त्यो भावनात्मक रूपमा चाहिँ ल्याउन सकियो भने, किन कानुनी रूपमा कुनै कुराहरू गर्नु र भावनात्मक रूपमा समेट्ने कुरा गर्नु काम निकाल्नका लागि सबै तरिकाहरू अपनाउनु पर्ने आवश्यकता पर्छ। कानुन हो भने कानुन, भावना हो भने भावना। जुनसुकै तहमा पनि तपाईँ जानका लागि, जित्नका लागि, सफलता हासिल गर्नका लागि आफू त्यस मामिलामा एकताबद्ध हुनुहोस्। तपाईँहरूले मलाई युकेमा बोलाएर जुन मलाई नागरिक अभिनन्दन गर्नुभयो, सम्मान गर्नुभयो, त्यो सम्मानको लागि पनि म धन्यवाद दिन चाहन्छु। भर्खरै 2018मा होइन, 18मै म पुगेको थिएँ। तपाईँहरूको बिचमा विभिन्न संस्थाहरूले मलाई अभिनन्दन गर्नुभएको थियो। ती सबै कुराहरूको निम्ति धन्यवाद दिन चाहन्छु। सबै थोकको त चर्चा छ, तर यो ठाउँमा त्यो केही पनि कुनै पनि ठाउँमा चर्चा नभएको देख्दाखेरि किताब लेख्दाखेरि सबै समेटिएन कि भने ध्यान दिनुहोला अर्को एडिसनमा। यति भन्दै सबै साथीहरू सबैलाई म धन्यवाद दिँदै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।